आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 ले दिएको र स्थानीय सत्ता सञ्चालन 2069 ले दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिराख्नु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो, जुन दरबारलाई भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो, यो हामीले बिर्सिनुहुन्न। किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भन्ने कुरा राख्दै मेरा केही संशोधन प्रस्ताव माथि छलफल संशोधन प्रस्ताव म यहाँ पेश। हामी कार्यपालिकाको बैठक बस्दै गर्दाखेरि नीति तथा कार्यक्रम 2081-82 लाई नगरसभामा प्रस्ताव गर्नको निमित्त जुन छलफल गरियो त्यो छलफलमा पेश भएको नीति तथा कार्यक्रम हामी 162 जना त परे जाओस्, हामी 42 जना कार्यपालिका सदस्य ज्यूहरूको बीचमा पनि छलफल भएको थिएन भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। त्यो छलफल नभइसके पश्चात हाम्रो महानगरका प्रवक्ताज्यूले यो नीति तथा कार्यक्रममाथि कुनै छलफल नभइकन लिएर आएको प्रस्तावमा के छ भन्ने कुरा हामी नहेरिकन यो नगरसभामा नलैजाउँ मेयर साहब, यसलाई अझ छलफल गरौँ, अझ गहन रूपमा यसलाई चाहिँ विषयगत रूपमा यसलाई अझ छलफल गरौँ भन्ने उहाँको आग्रह थियो। तर त्यो आग्रहलाई उहाँले होइन नगरसभामा लैजाने र नगरसभाले जे पारित गर्छ त्यही निर्णयलाई हामीले चाहिँ स्वीकार्ने भनेर बल जबरजस्त ढङ्गले नगरसभामा लिएर आइयो। र मैले विषय कहाँनिर जोड्न चाहेको भने 162 जनाको 160 जनाको चाहिँ नगरसभाको अधिकारलाई हनन गर्दै गर्दा प्रमुखज्यू तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बीचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई, के हामी 160 जनाको अधिकार हजुरले हनन गर्नु भएन? तपाईँले हनन गर्नु भएन? 40 जनाको कार्यपालिका बैठकमा त्यो नीति तथा कार्यक्रम छलफल गर्न पर्दैन थियो? पर्थ्यो नि। तर उहाँले त्यसो नगरिकन उहाँका केही व्यक्ति अथवा कुनै समूह जसले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, प्रस्ताव तयार गर्यो, म उहाँहरूलाई यही नगरसभा मार्फत के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले बनाउने हो, कुनै कर्मचारी अथवा अमुक व्यक्तिले होइन भन्ने जानकारी पनि म गराउन चाहन्छु। प्रमुखज्यू, आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 ले दिएको र स्थानीय सत्ता सञ्चालन 2069 ले दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिराख्नु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो, जुन दरबारलाई भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो, यो हामीले बिर्सिनुहुन्न। किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भन्ने कुरा राख्दै मेरा केही संशोधन प्रस्ताव माथि छलफल संशोधन प्रस्ताव म यहाँ पेश गर्न चाहन्छु। धन्यवाद। आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 ले दिएको र स्थानीय सत्ता सञ्चालन 2069 ले दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ।
त्यो दरबार भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिराख्नु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो। जुन दरबारलाई भोलि महानगरवासीले जलायो भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो। यो हामीले बिर्सिनुहुन्न, किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भन्ने कुरा राख्दै मेरा केही संशोधन प्रस्ताव माथि छलफल संशोधन प्रस्ताव म यहाँ पेश गर्न चाहन्छु। धन्यवाद।
म यही गरिमामय सभामा भन्नु पनि पर्छ, मेरो 23 वटा भित्रको पेटीमा एउटा पक्षले बिरुवा रोपिदियो। अहिले यहाँले देख्नुभएको होला, हिजो निर्दलीय व्यवस्थाको समयमा एकजना व्यक्तिले बिरुवा रोपेको दुईटा रुख अहिले पनि त्यहाँ छ, त्यहाँ हुर्किरहेको छन्, ठुलो छ त्यो, समय समयमा धेरै दुःख दिइरहेको छन्। त्यसले गर्दाखेरि त्यो रुख चढेर त्यो घरको छरछिमेकको घरमा, रुखको सँगैको घरमा चोर पसेर चाहिँ चोरी भइरहेको घटना छन्। जब त्यहाँ त्यो दुईटा रुखले चाहिँ त्यस्तो घटना घटाइरहेको छन् भने अहिले लाइन फेरि अर्को रुख रोकेर त्यो रुख ठुलो भयो भने त्यसले के गर्छ होला? कि त्यो रुख रोप्नलाई कमसेकम कति स्पेस चाहिँ डिफरेन्स फरक चाहिन्छ भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन? तर भइरहेको अवस्था छन् र मैले रिक्वेस्ट गरेँ, होइन यो जसले रोपेको त्यसले निकालिदिनुपर्छ। त्यो रुख त्यहाँको अहिलेको भौगोलिक अवस्थाले हेर्दाखेरि स्थिति र समस्याले गर्दाखेरि त्यो रुख चाहिँ त्यहाँ हुँदैन। त्यहाँ म आफै 22 वटा 23 वटाबाट कुनै व्यवस्था गर्छु। हरियाली गर्नुपर्ने हो, हरियाली हामी गर्न सकिन्छ, हामी गर्छौँ। त्यो त्यहाँ त्यत्रो ठुलो हुने रुख त्यो रोप्नु आवश्यकता छैन भनेर भने त्यो अनुसारले म अनुरोध गरेर नै धर्मपथ साइडको चाहिँ एक साइडको 23 वटाको बोर्डर साइडको चाहिँ रुख निकाल्न लगाएको हुँ। तर त्यो विषयमा पनि सामाजिक सञ्जालमा अनेक कठन किसिमका प्रोपागन्डाहरू भएको छ। त्यस विषयमा मैले भन्नुपर्दाखेरि सम्बन्धित जिम्मेवार पदाधिकारीहरूलाई मैले जानकारी पनि गराएको थिएँ। त्यस बेला नै त्यो जानकारी गराएको समय नै यदि अहिले नगर्नु होला भनेको भए सायद कि त्यो काम त्यही बेला रोकिन्थ्यो। तर त्यो जानकारी हामीलाई त्यसरी चाहिँ कुराहरू आइएन। त्यसले गर्दाखेरि त्यहाँ जुन चाहिँ अहिले सामाजिक सञ्जालले प्रोपागन्डा गरिरहेको छ त्यो सबै हाम्रो घरको चाहिँ विवादलाई नै फुसको आगो जस्तै बाल्ने काम हो।
सबैले आफ्नो परिचय दिनुभयो, म पनि आफ्नो परिचय दिन गइरहेको छु। 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्ने आदरणीय पुष्पलाल श्रेष्ठले स्थापना गर्नुभएको पार्टी राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भन्ने र जनताको बहुदलीय जनवादको प्रणेता जननेता मदन भण्डारीले नेतृत्व गर्नुभएको पार्टी र मलाई एक असल मान्छेको रूपमा बुझिदिए हुन्छ भन्ने नेपालकै लोकप्रिय प्रधानमन्त्री मनमोहन अधिकारी, समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्ने आकांक्षाले सिङ्गो पार्टीलाई, सिङ्गो राष्ट्रलाई समृद्धिको अभियानमा लिएर अगाडि बढ्नु भइरहेका हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको पार्टीको म एउटा वफादार सिपाही हो। 2049-50 को निर्वाचित वडा सल्लाहकार सदस्य, 2074 सालमा निर्वाचित वडा सदस्य र 2079 सालको स्थानीय तहको निर्वाचनमा गठबन्धनको घेराबन्दी र आफ्नै पार्टीको बागी विरुद्ध लडेर काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वासीहरूको मन र मत जित्दै निर्वाचित वडा अध्यक्ष हुँ। त्यसैकारण कसैले मलाई पार्टीको झोले भन्छ भने म पार्टीको झोला बोक्न तयार छु र यस नगरसभामा प्रवेश गरिरहँदाखेरि कसैले मलाई नगरसभाको झोले भन्छ भने पनि म झोले भन्न तयार छु, किनभने आज हाम्रो प्रमुखजीले हामी सबैलाई झोला उपलब्ध गराउनु भएको छ।
हामीले सबैको झोला बोकिरहेका छौँ। त्यसैकारण हामी महानगरपालिकाको झोले नै हौँ।
प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ, म, हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन, हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरूबीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत भने होइन। र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ। र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आँट दिइरहेको छ स्थानीय सरकारले। र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ ओडामा भन्ने हो भने ओडा अध्यक्ष, ओडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि
तिम्रो जस्तै मुटु मेरो पनि नबोलाऊ मलाई निष्ठुरी भनी। के त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको योलाई तानाशाही भनिदिनु पर्यो। अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह भयो? 3 जना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु।
यी बच्चाहरू आज स्विमिङ गर्न जान्छु भनेका छन्, हामीले कहाँ लाने होला भन्दाखेरि मलाई मुटु सरङ्ग हुन्छ मेयर साहब।
भूमिगत अवस्थामा पनि, पार्टी प्रतिबन्धित भएको अवस्थामा पनि 46 सालको जनआन्दोलन सफल पार्नको निम्ति पार्टीहरू दत्त चित्त भएर लागे, जनताले साथ दिए, सफल भयो। तपाईँ मात्र होइन, तपाईँको पार्टीलाई पनि हामीले सहयोग गर्न सक्दैनौँ। नो भेहिकल जोन लागू गर्ने जुन प्रस्ताव छ त्यसमा नयाँ सडक क्षेत्रलाई त्यो प्रस्तावबाट हटाउनको निम्ति म प्रस्ताव गर्न चाहन्छु। उहाँपछि केशव स्थापित आउनुभयो, त्यतिखेर पनि हलचल हुन्थ्यो, छलफल हुन्थ्यो, तर मिलेरै निर्णय गरिन्थ्यो।
महावीर पुललाई 17 करोड रुपियाँ यो महानगरपालिकाले कुनै विधि कार्यविधि बनाएर उहाँलाई दियो भने कृषि औजार कारखाना चल्न सक्ने अवस्थामा छ।
अब म्याद थपिएको थपै छ अरे, अब ठेकदारको लापरवाही हो कि महानगरको लापरवाही हो कि?
नेपालको राजधानी काठमाडौँ, काठमाडौँको मुटु काठमाडौँ महानगरपालिकाको नगरसभाको अध्यक्षता गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यू, उपप्रमुख सुनिता डङ्गोलज्यू, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारज्यू, महानगरपालिकाका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, कर्मचारी साथीहरू, सबैलाई नमस्कार। म पहिला विषयमा जान चाहन्छु।
मुद्दा नम्बर 24 को टुकुचा खोलालाई खुल्ला गर्ने भन्ने विषयमा अदालतको जुन फैसला छ त्यो फैसला बमोजिम हामी गरौँ। त्यसपछि टुकुचा लगायत अन्य विभिन्न नदीहरूको प्रशोधन र निर्मलीकरणको लागि पनि
प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ, म, हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन, हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरूबीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत भने होइन। र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ। र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आँट दिइरहेको छ स्थानीय सरकारले र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ ओडामा भन्ने हो भने ओडा अध्यक्ष, ओडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि
यथासम्भव नै हुन्छ त्यो, असम्भव कुरा गर्न सकिँदैन नि त।
दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूचीबाट पश्चिमबाट ओढाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित बाहेक
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
लिखित बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ। त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड आए अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेश गर्न मिल्दैन।